सबैजनालाई गुड मर्निङ है, गुड मर्निङ। हाम्रो चाहिँ आज सेभेन्थ क्लास बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको अबको पोर्सन चाहिँ हामी कङ्क्रिट टेक्नोलोजी पढ्छौँ है। एकदम इम्पोर्टेन्ट, गुड मर्निङ है। एकदम इम्पोर्टेन्ट टपिक छ कङ्क्रिट टेक्नोलोजी। यहाँबाट सब्जेक्टिभ प्लस अब्जेक्टिभ पनि भर्खरै भएको फिफ्थ लेभलको सङ्घको एक्जाममा पनि यहाँबाट क्वेसन सोधेको थियो। ठिक छ, त्यो रुफ र फिन्सिङहरू चाहिँ म लास्ट क्लासमा पढाउँछु है त। सरी, सुरुमा चाहिँ कङ्क्रिट टेक्नोलोजी है। यहाँबाट आउन सक्ने प्रोबेबल क्वेसनहरू चाहिँ छैन। यो कङ्क्रिट टेक्नोलोजी भने बिल्डिङकै पोर्सन हो है, बिल्डिङभित्रै आउँछ कङ्क्रिट टेक्नोलोजी। छुट्टै कुनै कुनै सिलेबसमा चाहिँ छुट्टै देखाए पनि यो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीभित्रै छ है। भर्खरै यो भएको सङ्घको एक्जाममा, फिफ्थ लेभलको एक्जाममा चाहिँ कस्तो क्वेसन आएको थियो यहाँबाट भन्दाखेरि, what are the main factors affecting strength of concrete होइन, अनि what is curing, write down its importance भनेर 5 मार्क्समा आएको थियो है। 5 मार्क्समा यस्तो question, what are the factors affecting workability भनेर यस्तो क्वेसनहरू चाहिँ अब्जेक्टिभ सब्जेक्टिभमा सोधिदिन सक्छ है। म सुरुमा सुरु गरेँ। सर हिजो अस्ति क्लास भएन, भएन है, हिजो र अस्ति क्लास भएन। सुरुमा चाहिँ कङ्क्रिटको डेफिनेसनबाट सुरु गर्छु म। कङ्क्रिट भनेको के हो त? An artificial stone that is made up by mixing cement, aggregates, water, admixtures, etc. in specific proportion is called concrete. The branch of civil engineering that deals with different properties of concrete is concrete technology. चाहिँ डेफिनेसन भयो, what is concrete and concrete technology भने के हो भनेर। सरी, यो पोर्सनबाट तपाईँहरूलाई सोध्यो भने अर्को प्रोबेबल अलिकति सोध्न सक्ने खाले क्वेसन भनेको what are the advantages and disadvantages of concrete भनेर पनि सोधिदिन सक्छ है। क्वेसनबाट लेखौँ, what are the advantages and of concrete भनेर सोधिन सक्छ 5 मार्क्समा। होइन, प्रोबेबल क्वेसन यसरी पनि सोध्न सक्छ, what are the advantages and disadvantages of concrete भनेर।
अब तपाईँहरूले त्यसरी what are the advantages and disadvantages of concrete आयो भने सुरु गर्दाखेरि चाहिँ what is concrete भनेर एउटा डिफिनेसनबाट सुरु गर्नुभयो भने एन्सर राम्रो हुन्छ। सुरुमा यो डिफिनेसन लेख्ने, डिफिनेसन लेखिसकेपछि मात्रै अनि the advantages and disadvantages of concrete are as follows भनेर लेख्नु पर्यो है। एन्सरमा चाहिँ सुरुमा डिफिनेसन अफ कङ्क्रिट लेख्नु पर्यो। डिफिनेसन अफ कङ्क्रिट लेखिसकेपछि मात्रै the advantages of concrete are भनेर यसरी अनि सुरु गर्ने। सुरुमा डेफिनेसनबाट है, हरेक कुराको what are the factors affecting workability भन्यो भने सुरुमा वर्केबिलिटीको डेफिनेसनबाट तपाईँहरूले सुरु गर्नु, अलिकति राम्रो एक्सप्रेस हुन्छ एन्सर चाहिँ है। सुरुमा ingredients of concrete are easily available, easily available. अर्को possess high compressive strength. Possess high compressive strength. Fireproof and can withstand high temperature. अर्को 4 नम्बरमा can be molded into desired shape, can be molded into desired shape. 5 नम्बरमा casting of concrete can be done at site that makes it economical. Durability is high. यो चाहिँ भयो एडभान्टेजेस अफ कङ्क्रिट। भर्खर हो है, यो भर्खर फर्स्ट उयो भएको छ, धेरै सुरु भएको धेरै भएको छैन। The short पोइन्टमा लेख्ने, तपाईँहरूले प्याराग्राफमा लेख्न थाल्नु हुँदैन, कहिले पनि एक्जाममा प्याराग्राफमा लेख्नु थाल्नु हुँदैन है। टाइम म्यानेजमेन्ट भनेको मोस्ट इम्पोर्टेन्ट हो लोकसेवाको एक्जाममा चाहिँ टाइम म्यानेजमेन्ट भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। कतिजनाले चाहिँ लेख्न आउँदा आउँदै पनि टाइम लेख्नलाई चाहिँ टाइम नपुगेर चाहिँ फेल भइरहेको केस पनि छ है। झन् अब तपाईँहरूको सब्जेक्टिभ पनि हुन एडअप हुन थालेपछि त झन् टाइम भनेको एकदम इम्पोर्टेन्ट हुन्छ है फिफ्थ लेभलमा पनि। कति पढाइ भयो? भर्खर सुरु भयो है, भर्खर सुरु भयो। पछि आउनेहरूले चाहिँ यो स्क्रिनसट लिनु होला है। सुरुमा के रह त कङ्क्रिट भनेको? कङ्क्रिट भनेको एन आर्टिफिसियल स्टोन होइन, आर्टिफिसियली हामी बनाइन्छ, नेचुरल होइन।
An artificial stone that is made up by mixing cement, aggregate, water, admixtures, etc. in specific proportion is called concrete, हैन। The branch of civil engineering that deals with the different properties of concrete is के त? Concrete technology भने के त? हामी कङ्क्रिटको बारेमा पढ्छौँ, कङ्क्रिटको प्रपर्टिजहरू के हो भनेर चाहिँ पढ्छौँ है। अनि what are the advantages and disadvantages of concrete भन्यो भने सुरुमा चाहिँ डिफिनेसनबाट सुरु गर्नुपर्छ भने मैले डिफिनेसनबाट एन्सर सुरु गर्ने, त्यस पछाडि मात्रै the advantages of concrete are, एउटा चाहिँ के त? Ingredients of concrete easily available. Ingredients भने के हो त? सिमेन्ट, एग्रिगेट, वाटर, एडमिक्सर्सहरू चाहिँ यो चाहिँ इन्ग्रिडियन्ट्स भयो है। Ingredients of concrete are easily available, सजिलै पाउन सकिन्छ इन्ग्रिडियन्ट्सहरू। अनि पोजेस हाई कम्प्रेसिभ स्ट्रेन्थ भनेको कङ्क्रिटको चाहिँ एकदम धेरै कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ। अनि fire proof and can withstand high temperature भनेको यो चाहिँ आगोले पनि केही गर्दैन, फायर प्रुफ हुन्छ भन्नु खोजे। अनि can be molded into desired shape, हामीले जस्तो डिजायर्ड सेप चाहियो, सिलिन्ड्रिकल चाहियो कि स्क्वायर चाहियो कि रेक्टेङ्गल चाहियो, जस्तो डिजायर्ड सेप छ त्यस्तै सेपमा चाहिँ हामी बनाउन सक्छौँ। अर्को casting of concrete can be done at site and makes it economical. अर्को ड्युरेबिलिटी is high है। ड्युरेबिलिटी is high. यो सारिसक्नुभयो? मैले मेटाइदिएँ है त। पोइजन्स रेसियो अफ कङ्क्रिट भन्नुभएको छ। Poisson's of ratio of concrete भने जेनरली 0.2 हुन्छ है, 0.2 हुन्छ जेनरली। तपाईँहरूले यसमा लाउँदाखेरि चाहिँ 0.18 to 0.21 लाउँदा हुन्छ है दिपेन्द्र धामीजी, 0.18 to 0.21 range. अर्को भनेको डिसएडभान्टेज लेख्नु पर्यो। तपाईँहरूले तिन चार चार पाँचवटा एडभान्टेज लेख्ने अनि चार पाँचवटा डिसएडभान्टेज लेख्ने, that's enough है। अब डिसएडभान्टेजेस चाहिँ the disadvantages of concrete are वानमा have very low tensile strength, have very low tensile strength, and here are two REIN FORCEMENT, reinforcement must be provided to improve its tensile strength. To improve its tensile strength. Weight of concrete, sorry, weight of concrete is high as compared to its strength. Comma, soluble salts in cement cause efflorescence.
कङ्क्रिट टेक्नोलोजीबाट चाहिँ अब्जेक्टिभ पनि धेरै सोधिरहेको हुन्छ है। सब्जेक्टिभमा चाहिँ मैले भनिहालेँ advantage, disadvantage, factors affecting workability, factors affecting strength, यस्तै कुराहरू चाहिँ सोधिन सक्छ। अब डिसएडभान्टेजेस के रहेछ त? एकदम कम टेन्साइल स्ट्रेन्थ हुन्छ, ब्राकेटमा लेख्नु होला 10% of compressive strength, 10% of compressive strength चाहिँ के हुने रहेछ त? टेन्साइल स्ट्रेन्थ हुन्छ। अनि त्यो टेन्साइल स्ट्रेन्थ एकदम कम भएको कारणले गर्दा रिइन्फोर्समेन्टहरू, रडहरू चाहिँ राख्नुपर्छ हामीले होइन। अनि weight of concrete is very high as compare to its strength भनेपछि वेट चाहिँ एकदम बढी हुन्छ स्ट्रेन्थको कम्पेरिजनमा चाहिँ भन्नु खोजे। Soluble salt in cement causes efflorescence भनेर त्यो सेतो सेतो व्हाइट पाउडर फर्मको चाहिँ व्हाइट पाउडर जस्तो निक्लिने हुन्छ नि कङ्क्रिटमा, त्यो चाहिँ समस्या हुनसक्छ सल्युबल साल्ट्स, सिमेन्टमा भएको सल्युबल साल्ट्सको कारणले गर्दाखेरि। अब टाइप्स अफ कङ्क्रिटमा मेनली कङ्क्रिटमा तपाईँहरूलाई मेनली थाहा हुनुपर्ने भनेको प्लेन सिमेन्ट कङ्क्रिट, बीमा cement, plain cement concrete, reinforce cement concrete है, प्लेन सिमेन्ट कङ्क्रिट र रिइन्फोर्स सिमेन्ट कङ्क्रिट। अब तपाईँहरूको लेभलमा फोर्थ लेभल र फिफ्थ लेभलमा अब्जेक्टिभ क्वेसन भनेको कस्तो पनि सोधिदिन सक्छ, यो बेसिक क्वेसन सोधिदिन्छ है। क्वेसन चाहिँ पिसिसी स्ट्यान्ड्स फर भनेर सिम्पल क्वेसन है। एमा प्लेन कङ्क्रिट सिमेन्ट, बीमा POZZOLO pozzolana cement concrete, Seema plain cement concrete, डीमा all of the above. ल तपाईँहरूलाई कतिजना चाहिँ यही यसमा पनि झुकिरहेको हुन्छ क्या, यतिमा पनि यही बेसिक लेभलको क्वेसन हो होइन, एकदम लो लेभल, एकदम बेसिक लेभलको क्वेसन हो। पिसिसी स्ट्यान्ड्स फर भनेर plain cement concrete, plain concrete cement, pozzolana cement concrete, plain cement concrete. अहिले यहीँ झुकिसक्नुभयो, हेर्नु त हरिहरजी, तपाईँ आफै झुकिसक्नुभयो। मैले माथि लेखाएको छु अनि तपाईँ तल चाहिँ कोही एन्सर ए भन्दै हुनुहुन्छ है। हेर्नु त, यसरी झुक्किनु भएन है, यसरी चाहिँ झुकिने चान्सेस हुन्छ भनेर चाहिँ मैले यो क्वेसन तपाईँहरूलाई लेखाइदिएको है, नझुकिनु होला। Plain concrete cement, plain cement concrete है, प्लेन सिमेन्ट कङ्क्रिट, यति बेसिक लेभलको क्वेसन सोधिन्छ। अनि विद्यार्थीहरू चाहिँ यस्तै बेसिक लेभलकै क्वेसनहरू चाहिँ बिगारेर आइरहेको केसहरू चाहिँ धेरै छ है। सरी, अब यो भयो। अब हामी जाउँ कन्स्ट्रेन्ट अफ कङ्क्रिटमा। कन्स्ट्रेन्ट अथवा इन्ग्रिडियन्ट्स अफ कङ्क्रिट। तपाईँहरूले कन्स्ट्रक्सन मेटेरियल पढिसक्नुभयो अनलाइनमा? कन्स्ट्रक्सन मेटेरियल पढ्नु भएको भएन? पढिसक्नुभयो है। सिमेन्टहरू त पढिसक्नुभयो, वेट प्रोसेस, ड्राई प्रोसेस होला होइन। कन्स्ट्रेन्ट अथवा इन्ग्रेडियन्ट्स भन्छ है, यो दुईटा शब्द चाहिँ इन्ग्रेडियन्ट्स अफ कङ्क्रिट है। कन्स्ट्रेन्ट अथवा इन्ग्रेडियन्ट्स, यो दुईटै शब्दले चाहिँ एउटै भन्छ, कन्स्ट्रेन्ट अथवा इन्ग्रेडियन्ट्स अफ कङ्क्रिट। के के मिलेर चाहिँ बनायो हुन्छ त? जस्तै मैले तरकारी बनाइरहेको छु भने मलाई के के चाहियो त होइन, आलु, प्याज, टमाटर भने। त्यस्तै नै कन्स्ट्रेन्ट भनेको इन्ग्रेडियन्ट्स भनेको चाहिँ कङ्क्रिट बनाउनलाई के के चाहिन्छ भन्नु खोजे हो है। ठिक छ, तपाईँहरूको पढ्नु भएको छैन भने पनि रोटेसन हुन्छ, क्लास हुन्छ है। अब त्यहाँ कन्स्ट्रेन्टमा चाहिँ सुरुमा सिमेन्ट, दुईमा एग्रिगेट, तीनमा वाटर, चारमा एडमिक्सर्स। त्यो भने चाहिँ अप्सनल, राखे पनि भयो नराखे पनि भयो है। यो चाहिँ के त अप्सनल भनेको के हो त? राखे पनि भयो नराखे पनि भयो। जस्तै हामीले तरकारीमा चाहिँ लास्टमा धनियाँ राखे पनि भयो नराखे पनि भयो, धनियाँ अप्सनल भयो भने जस्तै भयो है। यसमा चाहिँ अप्सनल भनेको। अब यो एग्रिगेटमा चाहिँ के के पर्यो त? फाइन एग्रिगेट, कोर्स एग्रिगेट दुइटै पर्यो। फाइन एग्रिगेट, स्यान्ड अनि कोर्स एग्रिगेट, ग्राभल है। फाइन एग्रिगेट, स्यान्ड, स्यान्ड हुन्छ, एग्रिगेट भित्रै दुईटा पर्ने भयो है। तपाईँ एग्रिगेट भनेको चाहिँ स्यान्ड, एग्रिगेट भनेको चाहिँ त्यो ग्राभल कोर्स एग्रिगेट मात्रै हो भनेर नबुझ्नु। एग्रिगेटले दुइटैलाई जनाउँछ, फाइन एग्रिगेट पनि कोर्स एग्रिगेट पनि दुइटै हो है। स्यान्ड त स्यान्ड नै पर्यो है। अब हामी सुरुमा सिमेन्ट, सिमेन्ट भनेको चाहिँ डिटेलमा तपाईँहरू कन्स्ट्रक्सन मेटेरियलमा पढ्नुहुन्छ। यसमा हामी सर्फेस डिफिनेसन मात्रै लेख्छौँ। Cement is a binding material that binds other materials together है। सिमेन्टको डिटेलमा चाहिँ तपाईँहरू कन्स्ट्रक्सन उसमा कन्स्ट्रक्सन मेटेरियल्समा पढाइ हुन्छ, त्यहाँ कोर्समा पनि त्यही छ। सरी, टुमा एग्रिगेट्स है। यसको चाहिँ अलिकति डिटेलमै पढ्छौँ हामी यहाँ। एग्रिगेट, एग्रिगेट भनेको के हो त? सुरुमा aggregate is a inert material है। अनि concrete consist of 60 to 80% aggregate, 80% aggregate है। सुरुमा के त कति बेलादेखि सुरु भयो सर? 6 बजीदेखि सुरु भयो है, 6 बजीदेखि सुरु भयो। हेर्नु त, एग्रिगेट सिमेन्ट भनेको के रहेछ? Binding material that binds other materials together. अब कङ्क्रिटमा है तपाईँहरूले नझुक्किनु होला, मैले यो देखाउन बोलेछु। यहाँ चाहिँ सिमेन्टको अप्सनलमा कहिलेकाहीँ लाइम पनि हुन्छ है, लाइम कङ्क्रिट। सिमेन्टको अप्सनलमा लाइम पनि युज गरेको हुन्छ। एग्रिगेट भने के रहेछ त? एग्रिगेट भने is a inert material अनि consist of 60 to 80% aggregate. कङ्क्रिटमा चाहिँ के त के हुने रहेछ त? 60देखि 80%सम्म एग्रिगेट हुन्छ। इनर्ट मेटेरियल भनेको चाहिँ के हो त? इनर्ट मेटेरियल भनेको कुनै पनि रियाक्सनमा भाग लिँदैन भने, कुनै पनि रियाक्सन केमिकल रियाक्सनमा चाहिँ भाग लिँदैन, त्यसलाई चाहिँ इनर्ट भन्छ है। इनर्ट मेटेरियल भने न्युट्रल, कुनै पनि केमिकल रियाक्सन अथवा उसमा भाग नलिने है, इनर्ट मेटेरियल भनेको। अब टाइप्स अफ एग्रिगेट लेख्नु होला, टाइप्सबाट पनि सोधिरहेको हुन्छ है। Types of aggregate, types of एग्रिगेटमा चाहिँ एमा based on origin, based on origin चाहिँ नेचुरल एग्रिगेट, टुमा artificial aggregate, sorry natural aggregate अनि आर्टिफिसियल एग्रिगेट है। नेचुरल एग्रिगेट भनेको from river beds, quarries. Natural aggregate भनेको के त? फ्रम रिभर बेड अथवा क्वारिज चाहिँ नेचुरल एग्रिगेट हो। आर्टिफिसियल एग्रिगेट भनेको चाहिँ by products of industrial paste, slag, burnt clay, यिनीहरू भनेको चाहिँ आर्टिफिसियल। कसरी बनेको त भनेर नेचुरल्ली बनेको हो कि आर्टिफिसियल्ली बनेको हो, त्यो कुराले चाहिँ के त नेचुरल एग्रिगेट र आर्टिफिसियल एग्रिगेटमा बाँड्ने भयो हैन। अब अर्को भनेको चाहिँ बेस्ड अन सेप है। बीमा बेस्ड अन सेपमा, sorry, rounded aggregate, rounded aggregate, minimum voids 32 to 33%, minimum voids 32 to 33%, strength is more than angular aggregate, strength is more than angular aggregate, provides better workability, not suitable for high strength concrete due to less bond strength, less bond strength है, not suitable for। क्रसरबाट लिएको एग्रिगेट केमा पर्छ? क्रसरबाट लिएको एग्रिगेट त्यो भनेको चाहिँ एङ्गुलर एग्रिगेटमा पर्छ है, एङ्गुलर एग्रिगेटमा पर्छ। यो राउन्डेड भनेको चाहिँ सिधै खोलाबाट उठाउनुहुन्छ नि, एकदम एब्रेसन भएको वाटरहरूले चाहिँ गोलो गोलो खाले एग्रिगेटहरूलाई चाहिँ राउन्डेड एग्रिगेट भनिन्छ है। क्रसरबाट ल्याएको चाहिँ एङ्गुलरमा पर्छ। दुईमा irregular aggregate, irregular aggregate, irregular aggregate भनेमा चाहिँ voids 35 to 38%, 35 to 38% voids चाहिँ के त 35 to 38%, strength less than rounded aggregate, strength less than rounded aggregate, not suitable for high strength concrete, for high strength concrete है। तपाईहरुले यो भोइड पर्सेन्टेजहरू चाहिँ याद गर्नु पर्यो। The minimum voids of rounded aggregates is भनेर 32%, 35%, 36% त्यसरी चाहिँ अप्सनमा दिइरहेको हुन्छ है। अर्को चाहिँ एङ्गुलर एग्रिगेट, एङ्गुलर एग्रिगेटमा लेख्नुहोस् voids 38 to 40%, 38 to 40%, strength less than round aggregate, strength less than rounded aggregates, suitable for high strength concrete due to its greater bond strength provides low workability compared to rounded aggregate है। यो भयो के त राउन्डेड, इरेगुलर र रेगुलर। यसमा पनि के त वेट पर्सेन्ट थाहा हुनु पर्यो। अनि राउन्डेडले चाहिँ बेटर वर्केबिलिटी दिन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो तपाईँहरूलाई। अनि एङ्गुलर चाहिँ हाई स्ट्रेन्थ, गुड स्ट्रेन्थको लागि एङ्गुलर युज गर्नु पर्यो हैन। के बुझ्नु पर्यो तपाईँहरूले? गुड स्ट्रेन्थ, हाई वर्केबिलिटी को लागि राउन्डेड राम्रो छ, राउन्डेड हैन। हाई स्ट्रेन्थको लागि चाहिँ के त एङ्गुलर। यो बुझ्नु पर्यो है तपाईँहरूले। हाई वर्केबिलिटी भने राउन्डेड, अनि हेर हाई स्ट्रेन्थको लागि भनेको एङ्गुलर चाहियो। अनि यो नझुकिनु फेरि, मैले के लेखेको छु यहाँ, strength is more than angular aggregate. Aggregate आफ्नै स्ट्रेन्थ चाहिँ के त राउन्डेडको बढी हुन्छ, तर हाई स्ट्रेन्थको लागि युज हुँदैन है। राउन्ड एग्रिगेट र मैले राउन्ड एग्रिगेट र एङ्गुलर एग्रिगेट दुईटा लिएँ भने एग्रिगेटको मात्रै स्ट्रेन्थ कम्पेयर गर्दा चाहिँ राउन्डेडको बढी हुन्छ, तर कङ्क्रिट बनाइसकेपछि चाहिँ के त राउन्डेड एग्रिगेटबाट बनेको कङ्क्रिट भन्दा चाहिँ एङ्गुलर एग्रिगेटबाट बनेको कङ्क्रिटको चाहिँ स्ट्रेन्थ हाई हुन्छ भनेर बुझ्नु पर्यो। हाई वर्केबिलिटीको लागि हामी राउन्डेड युज गर्छौँ, हाई स्ट्रेन्थको लागि एङ्गुलर युज गर्छौँ है। भयो, मेटाइदिएँ मैले। अर्को भनेको इलोङ्गेटेड र फ्लेकी छ है। यही सेपमै लेखिदिउँ, इलोङ्गेटेड र flaky. Elongated aggregate, है। Greatest dimension more than 1.8 अथवा 9/5 of mean dimension. यो त greatest dimension more than 1/8 अथवा 9/5 of mean dimension. अर्को चाहिँ फ्लेकी एग्रिगेट।
फ्लेकी एग्रिगेट भनेको चाहिँ least dimension less than 0.6 अथवा 3/5 of mean dimension है, 0.6 अथवा है 1.85, 9/5 भने 1.8 हो, अनि हेर 0.6 भने 3/5 हो। तपाईहरुलाई चाहिँ यसरी 9/5 अथवा यो नदिएर कहिलेकाहीँ चाहिँ है यो चाहिँ नदिएर कहिलेकाहीँ यसरी पनि दिएको हुन्छ है, 9/5 भने हुन्छ क्या, 9 नझुकिने होला त्यो केसमा, यसलाई 9/5 भन्छ, यसलाई 3/5 भने हुन्छ क्या, यसलाई चाहिँ 3 है लोकसेवा झुक्क्याउनको लागि चाहिँ यसरी पनि सोधिरहेको हुन्छ है। तपाईहरुलाई सिधै डिफिनेसनबाट पनि सोधिदिन सक्छ क्वेसन, नत्र एउटा अलिकति टफ लेभल बेसिक लेभलको क्वेसन भनेको सिधै के भन्छ, a particle is an aggregate is said to be flaky if its least dimension is भनेर 3/5 of mean dimension भनेर सोधिन सक्छ सिधै। त्यो एउटा क्वेसन भयो है। जस्तै अब यहाँ हेर्नु है question, an aggregate is said to be flaky, if its least dimension is less than एमा 9/5 of mean dimension, mean size, B मा 3/5 of mean size, C मा 4/5 of mean size, D मा none। यसरी क्वेसन, यो सिम्पल बेसिक क्वेसन भनेको यो सोधिन सक्छ यहाँबाट। के त, an aggregate is said to be flaky if least dimension is less than Samar Bista के त 3/5 है, सिधै 3/5 भने मैले माथि लेखाइसकेँ, 3/5 यो बेसिक क्वेसन भयो है। तपाईँलाई एक लेभल अफ क्वेसन अलिकति अप्ठ्यारो क्वेसन सोध्यो भने चाहिँ यो पोर्सनबाट सोध्न सक्ने भनेको चाहिँ if aggregates completely pass through a sieve of size 75 mm and retained on sieve of size 60 mm, the aggregate will be flaky. Aggregate will be flaky if its minimum dimension, is less than, थोरै क्यालकुलेसन गर्नुपर्ने खाले क्वेसन आउन सक्छ, लेस देन एमा 30.5 mm, 40.5 mm, C 50.5 mm, D 60.5 mm। यसरी है एउटा क्वेसन यसरी पनि सोधिदिन सक्छ। हेर्नु त, if the aggregate completely pass through a sieve of size 75 mm and retained on a sieve of size 60 mm, the aggregate will be flaky if its minimum dimension is भनेर यो एउटा नेक्स्ट लेभलको क्वेसन हो है। बेसिक लेभलबाट चाहिँ नेक्स्ट लेभल सी हुन्छ सर भन्नुभएको छ, होइन है। अब यहाँ हेर्नु है, म भन्छु यो क्वेसनले भन्नु खोजेको चाहिँ के त, दुईटा सिभ छ अरे, यसरी दुईटा सिभ छ, दुईटा सिभ यसरी राखेको छ अरे। यो चाहिँ 75 mm को सिभ, यो चाहिँ कति त 60 mm को सिभ छ अरे। हामीले यहाँबाट एग्रिगेट खसायौँ भने यो 75बाट चाहिँ कम्प्लिटली पास भएर चाहिँ यता 60मा कम्प्लिटली रिटेन भएको छ भन्नु खोजे है। यता 75बाट चाहिँ कम्प्लिटली पास भएको छ अनि 60मा कम्प्लिटली। सुरुमा तपाईँहरूले के निकाल्नु पर्यो? मिन साइज निकाल्नु पर्यो। मिन साइज भनेको चाहिँ हामीले सधैँ के भनेको छ त? मिन डाइमेन्सन भनेको छ नि त। यहाँ हेर्नु त, 3/5 मिन साइज भनेको के हुन्छ त? 75 प्लस 60 डिभाइड बाई 2, यो भनेको कति आउँछ? 67.5 mm आउँछ मिन साइज। अब फ्लेकी हुनको लागि के हुनु पर्यो त? 3/5 अफ मिन साइज हुनु पर्यो होइन। फ्लेकीको लागि के हुनु पर्यो त? 3/5 of 3/5 into 67.5, यो भनेको कति आउँछ त? 40.5 mm। यसरी सुरुमा चाहिँ तपाईँहरूले के निकाल्नु पर्यो त? मिन डाइमेन्सन निकाल्नु पर्यो, यो मिन निकाल्नु पर्यो। त्यस पछाडि त्यसलाई चाहिँ 3/5ले मल्टिप्लाई गर्नु पर्यो। यदि इलोङ्गेटेड भनेर आएको भए के हुन्थ्यो त? इलोङ्गेटेड भए यहाँ 9/5ले मल्टिप्लाई गर्नु पर्थ्यो। The aggregate will be elongated if its greatest dimension is भनेर सोधिन सक्थ्यो होइन। त्यसरी पनि क्वेसन सोध्न सक्छ है। अब अर्को भनेको तपाईँहरूको बेस्ड अन साइज, के त? बेस्ड अन साइज है, based on size. Based on साइजमा चाहिँ दुईटा हुन्छ, के त? Fine aggregate, fine aggregate भने मेनली स्यान्ड हुन्छ। Aggregate passing through 4.75 mm IS sieve, 75 mm IS sieve and completely retained on 600 micron IS sieve है, 600 micron IS sieve। अर्को चाहिँ कोर्स एग्रिगेट, कोर्स एग्रिगेट चाहिँ aggregate passing through 75 mm IS sieve and completely retained on 4.75 mm IS sieve है। है, एमएम ग्रेटर हो है। माइक्रोन भनेको त 10⁻⁶ हो है। माइक्रोन भनेको चाहिँ के त? 10⁻⁶ मिटर हो। 10⁻³ mm हुन्छ क्या, नजिकको नै है, 600 माइक्रोन है। अब।
अब कोर्स एग्रिगेट भने चाहिँ के त? Aggregate passing through 75 mm IS sieve and retained on 4.75 mm sieve, fine र कोर्स। यो भनेको स्यान्ड हो भनेर लेख्नु पर्यो। यो भने चाहिँ एग्रिगेट ग्राभल। क्रस्ड अथवा राउन्डेड भने चाहिँ कोर्समा पर्ने भयो। अर्को भनेको यो साइजमै साइक्लोपियन एग्रिगेट भन्छ। साइक्लोपियन एग्रिगेट भनेको चाहिँ के त? Aggregate having size greater than 75 mm, 75 mm भन्दा ठुलो साइजको एग्रिगेटहरू चाहिँ के त? साइक्लोपियन एग्रिगेट भन्ने भयो। अर्को चाहिँ अल इन एग्रिगेट भन्ने पनि हुन्छ। All in aggregate, all in aggregate भनेको चाहिँ contains fine as well as coarse aggregate, contains fine as well as coarse aggregate, contains fine as well as coarse aggregate है। अर्को भनेको डीमा based on moisture content, based on के त? Moisture content, based on moisture content. Based on moisture कन्टेन्टमा चाहिँ के के हुन्छ त? Surface dry aggregate, very dry aggregate, very dry aggregates भनेको having no moisture at all, having no moisture at all, having no moisture at all. अर्को भनेको ड्राई एग्रिगेट, ड्राई एग्रिगेट भनेको चाहिँ containing some moisture in pores, some moisture in pores. अर्को भनेको saturated surface dry aggregate, surface dry aggregate. Saturated surface dry aggregate भनेको चाहिँ pores completely filled with water, pores completely filled with water and having its surface dry. यता pores completely filled with water and having its surface dry. अर्को भनेको फोर्थमा चाहिँ के त? Moist or wet aggregate, moist or wet aggregate, moist or wet aggregate.
Pores filled with water and having moisture at surface भयो भने के हुने भयो त यो मोइस्ट एग्रिगेट। तिमीहरूलाई क्वेसन चाहिँ कसरी सोधिन सक्छ? The aggregate containing moisture in pores and having its surface dry भनेर पनि क्वेसन सोधिन सक्छ है। अनि aggregate having size greater than 75 mm is called natural aggregate, artificial aggregate, cyclopean aggregate भनेर त्यसरी पनि क्वेसन सोध्न सक्छ है। सारिसक्नु भयो है। के रहेछ त हेर्नु त, फाइन एग्रिगेट भनेको साइज अनुसार 4.7बाट चाहिँ पास हुने, 600 माइक्रोनमा चाहिँ रिटेन हुने। कोर्स भनेको चाहिँ के त 75बाट पास हुने, 4.75मा रिटेन हुने। साइक्लोपियन भनेको चाहिँ 75 mm भन्दा ठुलो साइजको, ठुल्ठुलो साइजको एग्रिगेटहरूलाई चाहिँ साइक्लोपियन एग्रिगेट भन्ने। अर्को भनेको अल इन एग्रिगेट भनेको चाहिँ त्यहाँ फाइन एग्रिगेट पनि हुन्छ, कोर्स एग्रिगेट पनि हुन्छ भने त्यसलाई all in aggregate. Moisture content भने पानीको मात्रा एग्रिगेटमा चाहिँ कति छ भनेर थाहा पाउनुको लागि। एमा भेरी ड्राई एग्रिगेट भनेको मोइस्चरै छैन, एकदम ड्राई छ, भित्र पोर्सहरूमा पनि मोइस्चर छैन, सर्फेसमा पनि छैन भने त्यसलाई भेरी ड्राई एग्रिगेट भन्ने। ड्राई एग्रिगेट भनेको चाहिँ containing some moisture in pores, surface चाहिँ ड्राई छ तर केही केही मोइस्चरहरू चाहिँ पोर्समा भित्र, पोर्स भनेको चाहिँ के त ढुङ्गामा त भित्र प्वालहरू हुन्छ नि त, त्यो प्वालहरूलाई चाहिँ पोर्स भनेको है। अनि अर्को सेचुरेटेड सर्फेस ड्राई एग्रिगेट भनेको पोर्सहरू चाहिँ completely filled with water and having its surface dry. अर्को मोइस्चर वेट एग्रिगेट भनेको चाहिँ के त पोर्स पनि फिल्ड भएको छ, पुरै फिल्ड विथ वाटर छ अनि माथि वेट छ भने। यो आशिष चाहिँ मलाई यो आरसिसी क्वेसन सोधिरहनु भएको छ। Doubly reinforced beam is economical as compared to single because size of the section is small, depth of section is small, compressive strength is steel is under stress, concrete is not straight to it by singly को लागि। यसको एन्सर चाहिँ बी हुन्छ होला, depth of section is small doubly रिइन्फोर्समेन्टमा। अब है अर्को चाहिँ तपाईँहरूको अर्को भनेको चाहिँ के त बेस्ड अन युनिट वेट छ है एउटा, based on unit weight, based on unit weight. Ema based on unit weight of aggregate. तपाईँहरूलाई एक्जाममा चाहिँ क्लासिफाई the aggregates भनेर सोध्यो भने है, क्लासिफाई the aggregates भनेर सोध्यो भने based on shape, based on size, based on moisture content भनेर आएन भने चाहिँ जे जे आउँछ भेरी ड्राई, सर्फेस ड्राई भनेर सबै लेखिदिँदा चाहिँ हुन्छ है। बेस्ड अन यो, बेस्ड अन यो भनेर नलेख्दा पनि। अब the cut or broken portion of the brick is called bat, construction मेटेरियलमा आउँछ है। एमा light weight aggregate, light weight aggregate, light weight एग्रिगेटको चाहिँ कति त 1200 देखि 2300 केजी पर मिटर क्युब, 100 देखि 2300 केजी पर मिटर क्युब। अर्को बीमा normal weight aggregate, closure भनेको एलोङ लेन्थ ब्रेक गरायो भने क्लोजर भन्छ है, एलोङ विड्थले ब्रेक गरायो भने ब्याट भन्छ। नर्मल वेट ब्रोकन भनेको प्राय एलोङ विड्थ नै हुन्छ, त्यही भएर ब्याट नै राइट एन्सर हुन्छ है।
The cut or broken portion of brick भनेको। नर्मल वेट एग्रिगेट भने 2300देखि 2600 केजी पर, 2300देखि 2600 केजी पर मिटर क्युब। सीमा heavy weight aggregate, heavy weight aggregate, heavy weight एग्रिगेटमा चाहिँ greater than 2600 meter cube. Heavy weight aggregate. The normal thickness of expansion joint in masonry wall must be more than 20 mm. कम्तीमा पनि 20 हुनुपर्छ, 20 भन्दा बढी भए भइहाल्यो, झन् राम्रो है। 20 mm चाहिँ है मेसनरी एक्सपान्सन जोइन्टको चाहिँ थिकनेस। अब एउटा यो क्वेसनै हेरौँ, एमसिक्यू है। To obtain very high strength concrete, very high strength concrete, use very fine grained एमा ग्रानाइट, बीमा म्याग्नेटाइट, खोल्नु त, सीमा ब्याराइट, डीमा भल्क्यानिक। अर्को भल्क्यानिक है। To obtain very high strength concrete use very fine granite के हुन्छ त भन्नाले हामीले युज गर्ने रेसियोमा त्यो युनिट वेटवाला एग्रिगेट युज कि कस्तो हो सर? त्यो केमा केमा यो बेस्ड अन युनिट वेट, यो चाहिँ हामीले कङ्क्रिट बनाउँदैछौँ भने लाइट वेट एग्रिगेट युज गर्ने कि के त? डी भन्नुभयो, डी होइन है दिपेन्द्र धामीजी, डी होइन, ग्रानाइट हो। भल्क्यानिक भनेको भल्क्यानिक अथवा प्युमाइस भनेर आयो भने चाहिँ यो चाहिँ लाइट वेट एग्रिगेटको लागि चाहिँ प्युमिक हो है। यहाँ चाहिँ लाइट वेट एग्रिगेट ए लाइट वेट कङ्क्रिट भनेर आयो भने चाहिँ प्युमाइस युज हुन्छ है। अब है यो ग्रानाइट भयो। अब हामी प्रपर्टिज अफ एग्रिगेट गर्छौँ है। प्रपर्टिज अफ के त एग्रिगेट। सर यो कस्तो हो? रकिङ स्टार खोइ के हो भन्नाले हामीले युज गर्ने रेसियोमा त्यो युनिट वेटवाला एग्रिगेट कि कस्तो हो सर? होइन, एग्रिगेटको वेट हामी ब्याचिङ गर्दाखेरि चाहिँ वेट युनिट वेट लिन्छ भने त्यसको डेन्सिटी भने जस्तै हो के, एग्रिगेटको डेन्सिटी चाहिँ कति छ भनेर हाम्रो कङ्क्रिटसँग रिलेट भन्दा पनि कङ्क्रिटसँग त पछि मिक्स भइसकेपछि सिमेन्ट स्यान्ड एग्रिगेट सबै मिक्स भइसकेपछि निक्लिन्छ नि त होइन। लो स्ट्रेन्थ कङ्क्रिट भए के हुन्छ sir? Low strength concrete भयो भने चाहिँ भल्क्यानिक हुनसक्छ, लाइट वेट होला है। अर्को प्रपर्टिज अफ एग्रिगेट है। Properties of aggregate, properties of एग्रिगेटमा चाहिँ वानमा एग्रिगेट इम्प्याक्ट भ्यालु, Aggregate impact value, aggregate impact value AIV है, एग्रिगेट इम्प्याक्ट भ्यालु AIV है। त्यो भनेको चाहिँ ratio of weight of fines less than 2.36 mm, less than 2.36 mm formed to total weight of sample taken है, to total weight of sample taken as percentage is known as impact value. यसमा चाहिँ एउटा इम्प्याक्ट भ्यालु टेस्ट गर्ने मेसिन हुन्छ, should not be more than 20 है। प्रकाशजी, slenderness ratio for masonry wall भनेको चाहिँ should not be more than 20, less than equals to 20 हुन्छ है। यसमा चाहिँ के हुन्छ त, hammer weight of 14 kg dropped from height of 38 centimeter, number of blows 15, number of blows भनेको 15, अनि for concrete should not exceed 45%, 45%, अनि for road pavements runway 30% only है, for runway 30% only, less than 2.36 mm भनेको हामी 3.36 mm। In horizontal DPC thickness of cement concrete 1:2:4 is भनेर जेनरली 6 सेन्टिमिटर हुन्छ है। सिमेन्ट कङ्क्रिटको चाहिँ the minimum thickness of horizontal DPC चाहिँ 4 हुन्छ, तर सिमेन्ट कङ्क्रिट युज गर्दाखेरि केसमा चाहिँ 6 सेन्टिमिटर चाहिँ जेनरली 6 सेन्टिमिटर भने 2 इन्चभन्दा अलिकति, 4 सेन्टिमिटर भने धेरै पातलो हुन्छ कङ्क्रिटको लागि है, त्यही भएर 6 सेन्टी चाहिँ थिकनेस हुन्छ है। Minimum thickness of horizontal DPC मात्रै भनेर सोध्यो भने चाहिँ फेरि 4 सेन्टी लाउनु भन्छु म। अब यहाँ हेर्नु त, यो एग्रिगेट इम्प्याक्ट भ्यालु भनेको प्रपर्टिज अफ कङ्क्रिटमा है, कतिको इम्प्याक्ट त्यसले थेक्न सक्छ त, अनि हामी त्यो इम्प्याक्ट लोड चाहिँ कसरी लाउँछौँ त, 14 केजीको के त वेटलाई चाहिँ 38 सेन्टिमिटरबाट 15 चोटि ड्रप गराउँछौँ। हाम्रो एउटा सिलिन्डरमा चाहिँ एग्रिगेट लिन्छौँ, यो टेस्ट गर्नुभयो होला डिप्लोमा पढ्ने साथीहरूले। अनि एउटा स्याम्पल सिलिन्डर स्याम्पलमा चाहिँ के त 14 केजीको उसले चाहिँ इम्प्याक्ट लोड लाउँछौँ। अनि के भनेको छ यहाँ हेर्नु त, नम्बर अफ ब्लोज 15 चोटि चाहिँ त्यो इम्प्याक्ट लोड लाउँछौँ यो 14 केजीको वेटले। के भनेको छ, ratio of weight of fines less than 2.36 mm, 2.36 mmको सिभले चाहिँ के गर्छौँ, छान्छौँ, छानेर चाहिँ योबाट पास हुने कति फाइन्स छ त त्यसको पर्सेन्टेज निकाल्छौँ भन्नु खोजेँ। स्याम्पल जस्तै मैले 1 किलो लिएँ भने, 1 केजी लिएँ भने, अब कङ्क्रिट बनाउँदैछु भने 450 ग्राम चाहिँ के त, 450 ग्राम चाहिँ फाइन्स आयो भने कङ्क्रिट बनाउनलाई त्यो एग्रिगेट ठिक छ भन्नु खोजेँ। 45% भने त्यही होइन त, 100% भने चाहिँ 100% भने 1 किलो हो भने अथवा 1000 ग्राम हो भने 45% फाइन्स आयो भने चाहिँ के त एग्रिगेट इम्प्याक्ट भ्यालु 45 आउनु भनेको 45% चाहिँ पास भयो भन्नु खोजेँ 2.36बाट। 45% भने 450 चाहिँ धुलो भयो भने पनि, 450 ग्राम धुलो भयो भने हामी एक्सेप्ट गर्न सक्छौँ भन्नु खोजेँ। तर रनवेहरूमा त के हुन्छ त, धेरै लोड लाग्छ, धेरै लोड लाग्ने भएको कारणले गर्दाखेरि रनवे अथवा रोड पेभमेन्ट्सहरूमा चाहिँ 30%मा लिमिट गर्नु, 30% एग्रिगेट भन्दा बढी भयो भने एग्रिगेट इम्प्याक्ट भ्यालु त्यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ। 45%सम्म भयो भने कङ्क्रिटमा हामीले युज गर्न मिल्यो, अनि 30%भन्दा बढी भयो भने रनवेहरूमा चाहिँ हामी युज गर्दैनौँ है, रनवेमा युज गर्दैनौँ। अर्को एउटा क्वेसनैबाट क्वेसन लेखौँ। Los Angeles machine, Los Angeles machine is used to test aggregate for A मा crushing strength, त्यो सिम्पल क्वेसन पनि सोधिदिन्छ है। टुमा इम्प्याक्ट भ्यालु, सीमा एब्रेसन भ्यालु, डीमा वाटर एब्जर्प्सन, डीमा चाहिँ के त वाटर एब्जर्प्सन है। Crushing strength, impact value, abrasion. A होइन है, लस एन्जलस मेसिनले ए होइन, ए होइन, सी हुन्छ। Abrasion, Los Angeles abrasion testing machine भनेर पढ्नु भएन, Los Angeles abrasion testing machine. Abrasion भने चाहिँ के त, एक अर्कामा रब भएर चाहिँ हुने प्रोसेसलाई चाहिँ एब्रेसन भन्छ है। एक अर्कामा रब हुने प्रोसेसलाई चाहिँ एब्रेसन भन्छ। ए होइन है, क्रसिङ स्ट्रेन्थ त होइन। इम्प्याक्ट भ्यालु भने इम्प्याक्ट भ्यालु टेस्टिङ मेसिन हुन्छ। हाइवेमा छ क्वेसन के लग एलओजी कम्प्लिट क्वेसन भनौँ न है। एग्रिगेट एब्रेसन भ्यालु टूमा एग्रिगेट एब्रेसन भ्यालु है, एग्रिगेट एब्रेसन भ्यालु चाहिँ loss in weight, loss in weight, loss in weight expressed as percentage of original weight, as percentage of original weight। यो पनि के त एउटा ठुलो सिलिन्ड्रिकल ड्रममा राख्ने अनि त्यहाँ स्टिल बल्सहरू हाल्ने अनि एब्रेसन गराउने। लग होइन, लग होइन है, एलओएसै हो है, एलओएसै हो है डिएसजी। लग होइन, लस एन्जलसै हो है। त्यसमा चाहिँ कुनै ओरिजिनल वेट। यो चाहिँ not more than 30% for wearing surface, more than 30% for wearing surface। यो हाइवेमा पनि पढ्नुपर्छ होला तपाईँहरूले एग्रिगेटहरू त, अनि पढिसक्नु भएको हो। Not greater than 50% for concrete other than wearing surface, not greater than 50% for, not greater than 50% for concrete other than wearing surface, concrete other than wearing surface, not greater than 50% for concrete other than wearing surface. Wearing surface भनेको टफ सर्फेस क्या, कुनै पनि कुराको चाहिँ टफ सर्फेस जहाँ चाहिँ लोड लाग्छ, टचमा आउँछ। जस्तै रोडमा चाहिँ हामीले टपलाई वेयरिङ टफ सर्फेस भनेर बुझ्नु न है, जहाँ चाहिँ लोडसँग चाहिँ डाइरेक्ट टच हुन्छ भन्ने त्यसलाई चाहिँ वेयरिङ सर्फेस भन्ने है। जुन चाहिँ वेयर एन्ड टियर हुन्छ, अहिले वेदरिङ एक्सनले चाहिँ के त त्यो निक्लिन सक्ने हुन्छ, टफ सर्फेस भनेर बुझ्दाखेरि हुन्छ, जहाँ चाहिँ लोड डाइरेक्ट कन्ट्याक्टमा आउँछ त्यसलाई चाहिँ वेयरिङ सर्फेस भन्छ। यहाँ हेर्नु त, एग्रिगेट एब्रेसन भ्यालु भने लस इन वेट, कति लस हुन्छ त, कति चाहिँ धुलो हुन्छ। हामीले त्यो aggregate abrasion testing, Los Angeles abrasion testing मेसिनमा चाहिँ के त हालेर चाहिँ त्यो स्टिल बल्सहरूसँग ठोक्काएर चाहिँ एब्रेसन गराएर चाहिँ कति चाहिँ धुलो भएर चाहिँ लस हुन्छ वेट, त्यो भनेको चाहिँ वेयरिङ सर्फेस छ भने कम लस हुनु पर्यो नि होइन, 30% मात्रै लस हुनु पर्यो। अनि डोरी सर, डोरी एट टेस्टिङ मेसिनले नि एट्रिसन होला, डोरिज एट्रिसन होला है, त्यो चाहिँ not more than 30% भनेको छ। त्यही त वेयरिङ सर्फेसमा चाहिँ 30% भन्दा चाहिँ कम हुनु पर्यो भन्नु खोजे है, 30% भन्दा चाहिँ कम हुनु पर्यो वेयरिङ सर्फेसमा। अनि 50% लस भयो भने पनि फरक परेन, वेयरिङ सर्फेसभन्दा अरू कामहरू गर्नुपर्ने छ भने 50% भए पनि फरक भएन भन्नु खोजे है। डोरिज एट्रिसन होला है डोरीको चाहिँ। अब अर्को तपाईँहरूको एब्रेसन होइन, अर्को के छ त बल्किङ छ, अलिकति इम्पोर्टेन्ट छ है। Bulking of aggregate, bulking of aggregate, bulking of aggregate, bulking of aggregate भनेको process where volume of aggregate increases due to presence of moisture content, due to presence of moisture content. Process where के त process where volume of aggregate increases due to presence of moisture content है, due to presence of moisture content. यो चाहिँ के हुन्छ त minimum for coarse aggregate, यो चाहिँ के त maximum for fine aggregate, sand हैन, म्याक्सिमम छ यो स्यान्डमा देखिन्छ। अनि मिनिमम फर कोर्स एग्रिगेट है, यो ग्राभलहरू अलमोस्ट नेग्लिजिबल भनेर लेख्दा पनि भयो, अलमोस्ट नेग्लिजिबल। तपाईहरुले यसमा चाहिँ एउटा फर्मुला पनि लेख्नु होला एट, अनि अर्को लेख्नु at 4% moisture content maximum bulking occurs up to 40% है, 40%। नेपालीमा भन्नु न। बल्किङ भनेको के होइन, बल्क हुनु भनेको भोल्युम इन्क्रिज हुनु, तपाईँको आयतन बढ्नु, भोल्युमलाई आयतनै भन्छ होइन, भोल्युम चाहिँ बढ्नु, आयतन चाहिँ बढ्नु। अहिले म इक्जाम्पल पनि दिन्छु तपाईँहरूलाई। अब यहाँ हेर्नु त पर्सेन्टेज बल्किङ भनेको चाहिँ पर्सेन्टेज बल्किङ भनेको H1 minus H2 by H2 into 100%, यो फर्मुला लेख्नु होला है। H1 minus H2 by H2 into 100%। H1 भनेको height of weighted sand, H2 भनेको height of fully saturated sand, हेर्नु त यहाँ H1 भनेको। अब यहाँ हेर्नु है, बल्किङ भनेको के त? भोल्युममा इन्क्रिज हुनु। भोल्युममा के हुनु त? इन्क्रिज हुनुलाई चाहिँ बल्किङ भन्छ। Process where volume of aggregate increases, आयतन बढ्नु। भोल्युम इन्क्रिज हुनु भनेको के त? आयतन। वेटेड र सेचुरेटेड सेम होइन र? होइन है, होइन। वेटेड र सेचुरेटेड भनेको कम्प्लिटली त्यो वेट भिजाउनुलाई पानी लाग्ने भन्दा पनि बढी पानी हालियो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त? फुल्ली सेचुरेटेड भनेको त्यो स्यान्डको पार्टिकल्सहरूको बिच बिचमा भएको एयर भोइड्सहरू चाहिँ, एयरहरू चाहिँ सबै निक्लिन्छ भने त्यसलाई फुल्ली सेचुरेटेड भन्ने। तर वेटेड भनेको चाहिँ थोरै मोइस्चर कन्टेन्ट मात्रै हालेको छ भने चाहिँ त्यो भोइड्सहरूमा चाहिँ हावा पनि छ अनि पानी पनि छ भने त्यसलाई चाहिँ वेटेड भन्ने है। सेचुरेटेड भनेको चाहिँ त्यो पोर्सहरूबाट कम्प्लिटली एयरहरू हटाइएको छ भने त्यसलाई सेचुरेटेड भन्ने। वेटेड भनेको चाहिँ पानीले हल्का भिजाइएको छ भने वेटेड भन्ने। फुल्ली सेचुरेटेड भने पानी एकदम वालछ्याल पानीले चाहिँ पुरै भिजाइएको छ भने त्यसलाई चाहिँ फुल्ली सेचुरेटेड भन्ने। जस्तै एउटा इक्जाम्पल लियौँ है, एउटा जार लियौँ। यसरी हामी बल्किङको टेस्ट गर्दाखेरि चाहिँ यसरी जार लिन्छौँ। जारमा चाहिँ हामी के गर्छौँ त? सर त्यसको हाइट कसरी मेजर गर्ने भनिदिन्छु है, म यहाँ त्यही गर्नु खोजिरहेको छु। अब यहाँ हेर्नु है, जारमा चाहिँ मैले बालुवा लिएको छु, स्यान्ड लिएको छु है, यो स्यान्ड लिएको छु। स्यान्ड चाहिँ यसरी, अनि सर्टन पानी हालेपछि चाहिँ मेरो स्यान्डको यो बढ्यो रे। ल यसरी भोल्युम चाहिँ बढ्यो रे। पानी मैले सर्टन स्यान्ड हालेपछि, पानी हालिसकेपछि चाहिँ के त यसरी यो चाहिँ H1 भयो अरे के, वेटेड स्यान्ड। मैले केही मात्रामा पानी हालेँ, जस्तै 2-3% हालेँ होला। 2-3% पानी हाल्दाखेरि चाहिँ के त पहिला पहिला यहाँ थियो, यति थियो, अनि यो बढेर चाहिँ के त माथि H1 हाइटसम्म गयो। यसलाई चाहिँ हाइट अफ वेटेड स्यान्ड भन्यो। अब फेरि मैले अझै पानी थपेँ, पानी थपिसकेपछि के हुन्छ अरे त बल्किङ अफ स्यान्डमा चाहिँ के हुन्छ अरे, यो एकचोटि बढ्छ, बढिसकेपछि फेरि फुल्ली सेचुरेट भएपछि एयर भोइड्सहरू चाहिँ सबै निक्लेपछि चाहिँ फेरि हाइट के हुन्छ त घट्छ भन्नु खोजेँ। यो घटेको हाइट अथवा फुल्ली सेचुरेटेड स्यान्डको हाइट चाहिँ के त H2 भन्नु खोजेँ है। के बुझ्नु तपाईँहरूले, अलिकति स्यान्डमा अलिकति मात्रै मोइस्चर राख्नुभयो भने, अलिकति मात्रै पानी हाल्नुभयो भने के हुन्छ त त्यो पोर्समा चाहिँ के त सोइल पार्टिकल्सको चाहिँ पोर्सहरूको वरिपरि चाहिँ पानी बस्छ अनि त्यसले रिपेल गरेर चाहिँ भोल्युम बढाउँछ। त्यसले चाहिँ के र पार्टिकलहरूले चाहिँ पर पर धकेल्छ। अलिकति वेट मात्रै गर्नुभयो भने होइन, त्यहाँ चाहिँ पोर्सहरूमा हावा हुन्छ, हावामा चाहिँ एउटा फिल्म जस्तो बनाउँछ के त। अब यसरी यो स्यान्ड भयो, यो स्यान्ड भयो भने यहाँ हावा र पानीले चाहिँ यसरी एउटा फिल्म जस्तो बनाएर चाहिँ पर पर धकेल्छ, यो स्यान्ड पार्टिकललाई चाहिँ पर पर धकेलेर चाहिँ भोल्युम बढाउँछ। तर हामीले अझै फुल्ली सेचुरेटेड भने चाहिने भन्दा बढी पानीले चाहिँ भिजायौँ भने चाहिँ के हुन्छ त, चाहिने भन्दा बढी कङ्क्रिटमा बल्किङ किन होइन है, एग्रिगेटमा मात्रै। अब हेर्नु त चाहिने भन्दा बढी भिजायो भने चाहिँ त्यो सबै भोइड्सहरू चाहिँ फुत्त निक्लिन्छ, हावाहरू सबै निक्लिसकेपछि फेरि भोल्युम चाहिँ घट्छ। जस्तै H1 चाहिँ तपाईँको 15 सेन्टिमिटर छ अनि H2 चाहिँ 12 सेन्टिमिटर छ भने बल्किङ कति हुन्छ भनेर सोधिन्छ तपाईँहरूलाई। H1 weighted स्यान्डको चाहिँ 15 सेन्टिमिटर छ, फुल्ली सेचुरेटेडको 12 छ भने तपाईँले यो फर्मुला लाएर निकाल्नु पर्यो। कसरी? 15 माइनस 12 डिभाइड बाई 12 इन्टु 100% भनेर निकाल्नुपर्छ है। यसरी क्वेसन आएको केसमा 3/4 12 इन्टु 100% भनेको चाहिँ कति त 3 4 जा 25% बल्किङ भएर छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो है। 3-5% लाउँदा हुन्छ है। Bulking sand occur in moisture content. कङ्क्रिटमा bulking हुन्छ, कङ्क्रिटमा बल्किङ होइन है। अब एउटा क्वेसन हेर्नु त यहाँ है, यो फर्मुला चाहिँ याद गर्नु होला, H1 minus H2 by के त H1 minus H2 by H2 into 100%। 8 बजीसम्म हुन्छ है, 8 बजीसम्म है। यसरी छोड्यो भने त म क्लासै भ्याउँदिनँ नि, धेरैवटा क्लास लाग्छ, मैले क्लास लिन भ्याउँदिनँ है। टाइमसम्म त पढाउनु पऱ्यो नि त। अब एकजनाको लागि मात्रै आज क्लास 8 बजीसम्म, 6देखि 8 हो है, 2 घन्टा त पढाउनै पर्छ एमसिक्यू। तपाईँहरूलाई लेट हुन्छ है। Bulking of sand is एमा mixing of different size of sand particle, mixing of different size of sand particles, बीमा mixing of lime with sand, एक नम्बरको एक्जाम कहिले छ सर? फिफ्थको थाहा भएन है। अर्को चाहिँ mixing of lime with sand हेर्नु होला है वेबसाइटमा एक नम्बर प्रदेशको लाइम विथ स्यान्ड। सीमा mixing of water with sand, water with sand. डीमा swelling of sand when wetted, swelling of sand when wetted. अन्त यो क्वेसन बल्किङ अफ स्यान्ड। ल्याबको क्वेसन कस्तो सम्म हो? ल्याबको क्वेसन कस्तो हो, डिफ्रेन्ट हुन्छ। 25 गते रे है, 25 गते। अन्त यो क्वेसन सी होइन है, सी होइन, समर विष्टजी विश्व सी होइन है, सी त हुँदै होइन। यसको एन्सर के हुन्छ त? डी हुन्छ है। सबैले डी भन्नुभएको छ। Mixing of lime with sand होइन, मिक्सिङ अफ वाटर भनेको चाहिँ मिक्स गरेर मात्रै भयो त, बल्किङ भनेको त इन्क्रिज भोल्युम इन्क्रिज हुनु पर्यो भनेर भनेको थिएँ नि मैले। अनि mixing of different size sand particle पनि होइन, वाटर मिक्स गर्ने बित्तिकै त्यो चाहिँ इन्क्रिज भएको छ भन्ने हो नि होइन। त्यही भएर swelling of sand when wetted भन्ने चाहिँ यसको राइट एन्सर हुन्छ है। यसको राइट एन्सर चाहिँ के त? Swelling of sand when wetted भन्छ है। अब अर्को भनेको वाटर लेख्नु। वाटर भने पनि एसेन्सियल इन्ग्रेडियन्ट्स हो। वाटरमा चाहिँ लेख्नु त essential ingredient of concrete, essential ingredient of concrete. Water भनेको essential ingredient of concrete, essential ingredient of एकदम इम्पोर्टेन्ट हो नि होइन। वाटर बिना हामी कङ्क्रिट बनाउन सक्छौँ त? सक्दैनौँ नि। Act as a lubricant for, act as a lubricant for, act as a lubricant for fine aggregate and coarse aggregate. Aggregate and coarse aggregate. है, act as a lubricant for and used for curing, used for curing है। क्वालिटी चाहिँ के के हुनुपर्छ त वाटरको? क्वालिटिज भनेको चाहिँ वानमा पिएच भ्यालु 6 देखि 8 सम्म हुनु पर्यो, फ्री फ्रम अर्ग्यानिक म्याटर हुनु पर्यो, free from organic matter, free from organic matter हुनु पर्यो। अनि should be as pure as possible, should be as pure as possible, that is fit for drinking purpose, that is fit for drinking purpose. थ्रीमा sea water is avoided, sea water is avoided for concrete as well as plaster. Quality चाहिँ के के हुनु पर्यो त? क्वालिटी हेर्नु त, पिएच भ्यालु 6 देखि 8 हुनु पर्यो। न्युट्रल वाटर, डिस्टिल्ड वाटरको पिएच भ्यालु कति हुन्छ त? एकदम डिस्टिल्ड वाटरको पिएच भ्यालु 7 हुन्छ होइन त? एकदम डिस्टिल्ड वाटरको 7 हुन्छ। पिएच भ्यालु भनेको चाहिँ 6 देखि 8 सम्म चाहिँ हुनु पर्यो। फ्री फ्रम अर्ग्यानिक म्याटर भनेको चाहिँ माटोहरू, त्यो अर्ग्यानिक म्याटर भने चाहिँ पत्ताहरू होइन, जो चाहिँ डिकम्पोज हुन्छ त्यो म्याटरहरूबाट पनि फ्री हुनु पर्यो। अनि should be as pure, हामीले खाने पानी जस्तै शुद्ध हुनु पर्यो कङ्क्रिटमा बनाउने पानी पनि भन्नु खोजे। सी वाटर चाहिँ एभोइड हुन्छ किनभने त्यहाँ चाहिँ साल्ट हुन्छ, साल्टले गर्दाखेरि चाहिँ कङ्क्रिटमा असर गरिरहेको हुन्छ है। For hearthing of thick walls the brick use is header है। हर्दिङ भनेको चाहिँ एकदम ठुल्ठुलो साइज, एकदम ठुलो सेक्सनको चाहिँ ब्रिक वाल बनाउँदैछौँ भने त्यसलाई चाहिँ हर्दिङ गर्ने भन्छ क्या, फिलअप गर्ने भनेर बुझ्नु पर्यो है। त्यो चाहिँ हेडर हुन्छ है, header. Magnesia content in ordinary Portland OPC, ओपिसीमा magnesia content 4% हुनुपर्ने हो है। Maximum permissible limit. बुकमा 2 छ, 2 छ बुकमा। 4% जस्तो लाग्थ्यो। 2 नै हो है एन्सर। नेटमा 6 छ र छैन है, 4 हुनुपर्ने जस्तो लाग्छ म्याक्सिमम भनेपछि चाहिँ 2 छ भने बुकमा 2 छ भने 2 नै लाउनु भन्छु म चाहिँ है। ल अब अर्को वाटर सिमेन्ट रेसियो है, दिपेन्द्र धामीजी 2% लाउनु। अर्को वाटर सिमेन्ट रेसियो एकदम इम्पोर्टेन्ट टपिक छ। वाटर सिमेन्ट रेसियो यो भने चाहिँ डब्लु बाई सी लेख्नु देख्नुहुन्छ भने त्यसलाई के भन्छ त? वाटर सिमेन्ट रेसियो है। 2% लाउनु, 2% ढुक्कले 4% जस्तो लागेको थियो मलाई चाहिँ। Ratio of volume of water to the volume of cement, ratio of volume of water to volume of cement हैन, or weight of water to weight of cement, or weight of water to weight of cement used in concrete mix, used in के त concrete mix. Used in concrete mix.
के हेर्नु त यहाँ रेस अफ के हुन सक्यो त? Volume of water divide by volume of cement पनि हुन सक्यो, अथवा weight of water by weight of cement पनि हुन सक्यो, वाटर सिमेन्ट रेसियो है। यो वाटर सिमेन्ट रेसियो चाहिँ सकाउँ है आज। Water cement ratio by weight more compared, water cement ratio by weight भनेको more compared to by volume, compared to by volume है। अनि generally expressed in aesthetic part of building include cultural value of city or village, harmony with and rhythm with surrounding, available local materials, all of the above है aesthetic. And the cement becomes useless if its absorbed moisture content exceeds 5%. All of the above हुन्छ है जनक अधिकारीजी। एस्थेटिक पार्ट भनेको देखिने राम्रो पार्ट चाहिँ भन्नु खोजे। भोल्युम बाई भोल्युम कि वेट बाई वेट कुन बेस्ट हुन्छ सर? वेट बाई वेट गर्दा चाहिँ बेस्ट हुन्छ नि। वेट बाई वेट हामीले सधैँ ब्याचिङ गर्दाखेरि वेट ब्याचिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। टाइम लाग्छ तर वेट ब्याचिङ गर्दा चाहिँ बेस्ट हुन्छ है। एस्थेटिक भनेको चाहिँ त्यो ब्युटी आर्किटेक्ट भनेर बुझ्नु पर्यो है जनक अधिकारीजी। एकोर्डिङ टु मिस्टर अनि generally expressed in liters of water per bag of cement, liters of water per bag of cement, liters of water per bag of cement. According to Mr. Power, water cement ratio less than 0.4, less than 0.4 may not be sufficient to complete hydration, complete hydration है। अब ग्रेड अफ कङ्क्रिट अनुसार फरक फरक वाटर सिमेन्ट रेसियो हुन्छ। ग्रेड वाटर सिमेन्ट रेसियो फरक हुन्छ है। ग्रेड M10 छ भने 0.65 सम्म हुन्छ, M15 छ भने 0.60, M20 छ भने 0.45 to 0.5, अनि M25 छ भने 0.40, M30 छ भने। अब यहाँ हेर्नु त, यो भनेको चाहिँ पिसिसीको लागि, आरसिसीको लागि छुट्टै। आरसिसीको लागि आरसिसी कतिदेखि सुरु गर्छौँ त हामी? Minimum grade of concrete for RCC भनेर भने 20बाट सुरु गर्छौँ होइन, 0.55 अनि 0.45, M35, M35, M40 चाहिँ 0.45, 0.45, M10, M15, M20, M25, M30 भनेको चाहिँ 25को चाहिँ 40, 50 है यो, सरी 50, M30को 0.45, M35 0.45, 0.40 है। वाटर सिमेन्ट रेसियो के बुझ्नु पर्यो तपाईँहरूले? Size of batching box 35 centimetre by 25 centimetre. Janaki, oh sorry Janaki sir, त्यो एग्रिगेट इम्प्याक्ट भ्यालु र स्लम्प भ्यालु सेम हो कि कस्तो हो सर? होइन है, एग्रिगेट इम्प्याक्ट भ्यालु भने त्यो हामीले इम्प्याक्ट लगाएपछि कति धुलो हुन्छ भन्ने हो, स्लम्प भ्यालु भने अलिक वर्केबिलिटीमा आउँछ है। अब यहाँ हेर्नु त, यो ग्रेड जति ग्रेड कम ग्रेडलाई के त बढी वाटर सिमेन्ट रेसियो लाग्ने रहेछ। जति ग्रेड चाहिँ बढ्दै गयो, हेर्नु त यो ग्रेड बढ्दै गएको छ, तर वाटर सिमेन्ट रेसियो चाहिँ घटाउँदै लानुपर्ने रहेछ। भनेपछि अब एउटा लेख्नु त, Abraham's water cement ratio ल, Abraham's water cement ratio ल, Abraham's water cement ratio ल है। साइज अफ ब्याचिङ बक्स बुझ्नुभयो नि होइन? साइज अफ ब्याचिङ बक्स आउँछ, त्यो 35 बाई 25 बाई 40 हुन्छ जेनरली स्ट्यान्डर्ड है। यो centimeter cube into centimeter into centimeter है, 35 by 25 by 40। Total grade of concrete कति छन् भनेर अब स्ट्यान्डर्ड कङ्क्रिटको ग्रेड भनेको अहिले लेटेस्ट 8वटा है। अनि 8वटा स्ट्यान्डर्ड ग्रेड, टोटल ग्रेड भन्यो भने चाहिँ 19वटा। टोटल ग्रेड भन्यो भने चाहिँ कतिवटा त? 19वटा हुन्छ है। टोटल ग्रेड अफ कङ्क्रिट भन्यो भने 19वटा। अब किताबमा चाहिँ 7 भनेर लेखाएको छ, तर IS 456को चाहिँ चौथो एमेन्डमेन्टले चाहिँ के भन्छ त? 19वटा चाहिँ टोटल ग्रेड होइन, स्ट्यान्डर्ड ग्रेड्स अफ कङ्क्रिट भन्यो भने चाहिँ 8वटा। 7 8 9 10 भनेर आयो भने चाहिँ 8 लाउनु पर्यो, 17 18 19 20 भनेर आयो भने तपाईँहरूले के लाउनु पर्यो त? 19 लाउनु पर्यो है। अब हेर्नु त, एब्राम्स वाटर सिमेन्ट रेसियो ल, दिपेन्द्र धामीजी क्लियर भयो नि होइन? कतिवटा टोटल भनेर आयो भने 17 18 19वटा त्यसरी अप्सन आइदियो भने चाहिँ तपाईँले 19 लाउनु, अनिखेर 7 8 9 10 आयो भने चाहिँ 8 लाउनु पर्यो है। एकदम लेटेस्ट एमेन्डमेन्ट IS 456ले चाहिँ 8वटा हुन्छ भनेको छ है। कोड फलो गर्नु पर्यो नि त होइन, IS 456 ABHRA Abraham's water cement ratio ल है। वाटर सिमेन्ट रेसियो र सिमेन्ट वाटर रेसियोमा नझुकिनु है। क्लियर भयो नि होइन दिपेन्द्रजी? For any given condition of test, for any given condition of test, for any given condition of test, strength of well compacted concrete will with good workability depends on water cement ratio है, water cement ratio। यहाँ लेख्नु होला strength of concrete is inversely proportional to water cement ratio है। एकदम झुकिरहेको हुन्छ है वाटर सिमेन्ट रेसियो र सिमेन्ट वाटर रेसियो है। अर्को चाहिँ स्ट्रेन्थ अफ कङ्क्रिट के त is directly proportional to cement water ratio है। यो कुरामा एकदम ख्याल गर्नु होला। Directly proportional to cement, cement यदि माथि आयो भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, किनभने भन्दाखेरि हामीले सिमेन्टको कन्टेन्ट बढायौँ भने स्ट्रेन्थ बढ्ने भयो होइन सिमेन्ट। तर यहाँ वाटर सिमेन्ट रेसियो बढाउनु भनेको चाहिँ के त वाटरको कन्टेन्ट बढाउनु हो नि त। वाटरको कन्टेन्ट बढायो भने स्ट्रेन्थ अफ कन्क्रिट के हुन्छ त घट्छ। हेर्नु त हामीले अघि लेखेका थियौँ M10को लागि 0.65, M20, M15को लागि 0.6 भनेर वाटर कन्टेन्ट बढी थियो नि त वाटर बाई सिमेन्ट रेसियो भनेपछि स्ट्रेन्थ के त 10 15 छ भनेपछि अब 25 30को केसमा कति छ त 0.45 0.4 छ, एकदम धेरै स्ट्रेन्थ भएको कङ्क्रिटहरूको केसमा। यसले चाहिँ एकदम झुक्याइरहेको हुन्छ है, विचार गर्नु पर्यो तपाईँहरूले। स्ट्रेन्थ भनेको सधैँ inversely proportional to water cement ratio, तर directly proportional to cement water ratio है। सी बाई डब्लु र डब्लु बाई सी यो कुरा चाहिँ एकदम ख्याल गर्नु है। एक्जाममा एकदम धेरै बिगारिरहेको केसहरू छ है, एकदम बिगारेर यस्तै सिम्पल क्वेसन पनि बिगारिरहेको चाहिँ हुन्छ है।
तपाईँहरूलाई यहाँबाट सिम्पल क्वेसन सोध्यो भने चाहिँ यसरी क्वेसन सोध्न सक्छ MCQ. If W by C ratio for concrete is 0.60, then water required for one bag of cement is भनिदिन सक्छ। एमा केजीमै दिन पनि सक्यो 30 केजी, बीमा 40 केजी, सीमा 50 केजी, डीमा 60 केजी है। यसरी पनि क्वेसन सोधिन सक्छ। डी सी भन्नुभएको छ, डी भन्नुभएको छ कसैले। अब हेर्नु है, नझुकिनु है। एसके सानो सुशीला बस्नेत बी भन्नुभएको छ। यो निकाल्ने तरिका म भन्छु है, तपाईँहरूले अन्दाजी भन्ने होइन, अन्दाजी भनिरहनु भएको छ धेरैले चाहिँ अन्दाजी नै भन्नुभएको है। अन्दाजी भनेर यो डिफ्रेन्ट एन्सर आइरहेछ, कोही ए बी सी डी भनिरहेछ। अब यहाँ हेर्नु त, डब्लु बाई सी भनेको चाहिँ कति त 0.60 छ भनेर हामीलाई क्वेसनले दिएछ है। डब्लु बाई सी भनेको कति त 0.60 भनेर दिएछ है। यहाँ हेर्नु, अनि एक ब्याग अफ सिमेन्ट भनेपछि यो सिमेन्ट भनेको वेट अफ सिमेन्ट भन्नु खोजेको के, डब्लु भने वेट अफ वाटर, वाटर कति चाहिन्छ भन्नु खोजे। भनेपछि यहाँ के गर्नु पर्यो त, डब्लु भनेको कति चाहियो हामीलाई 0.6 इन्टु एक बोरा सिमेन्ट कति किलो हुन्छ, 50 किलो हुन्छ, 50 केजी हुन्छ। भनेपछि 0.60 इन्टु 550 भनेपछि चाहिँ 30 केजी भयो के। यसरी है, यसको एन्सर चाहिँ ए हुन्छ है। अन्दाजी भन्ने होइन है, अन्दाजी भन्नु भएन, अन्दाजी भन्नु भएन। अर्को अलिकति झुक्किने खाले म एउटा दुईटा क्वेसन लेखाउँछु तपाईँहरूलाई, धेरैजना झुकिरहेको हुन्छ है। एउटा क्वेसन हेर्नु त, दुईटा क्वेसन लेखाउँछु हजुर। Strength of cement with sir यो डब्लु बाई सी र सी बाई डब्लुमा के फरक छ? यहाँ हेर्नु है, सी बाई डब्लु भए भए यहाँ के हुन्थ्यो हेर्नु त, यही चाहिँ डब्लु बाई सी नदिएर चाहिँ सी बाई डब्लु चाहिँ 0.60 छ भने, सी बाई डब्लु के त 0.60 छ भने वाटर कति चाहिन्छ भनेर सोधे भए चाहिँ then water required कति छ भनेर के गर्नु पर्थ्यो, 50 divide by water equals to 0.60। अनि यो डब्लुलाई यता लानु पर्यो, डब्लु भनेको 50 बाई 0.60 गर्नु पर्थ्यो क्या। यसरी सल्भ गर्नुपर्छ। सी बाई डब्लु र डब्लु इन्भर्स रिलेसन छ भनौँ न, यसरी हेर्नु त इन्भर्स रिलेसन, उल्टो रिलेसन छ, उल्ट्याएको त हो नि होइन। वान बाई अब डब्लु बाई सीलाई चाहिँ के गरे त one by W by C भनेको सी बाई डब्लु हो कि होइन। यसरी बुझ्नु पर्यो तपाईँहरूले, उल्टो छ ट्याक्कै। डाइरेक्टली प्रोपोर्सनल छ भने इन्भर्सली हुन्छ, स्ट्रेन्थ इन्क्रिज हुन्छ सिमेन्ट वाटरको भनेपछि वाटर सिमेन्टले डिक्रिज गर्छ, उल्टो रिलेसन छ, त्यसरी बुझ्नु पर्यो है। रकिङ स्टार नाम चाहिँ के हो, रकिङ स्टार छ। Strength of cement with passage of time, बुझ्नुभयो, with passage of time, strength of cement with passage of time, A मा increases, B मा decreases, C मा fluctuates, D मा remains constant, remains constant. अर्को क्वेसन भनेको strength of concrete with passage of time, passage of time, A मा increases, B मा decreases, सीमा फ्लक्चुएट्स, डीमा रिमेन्स कन्स्ट्यान्ट। Remains constant. हेर्नु त, दुइटै क्वेसन एउटै एउटै हो जस्तो लाग्छ नि होइन? दुइटै बिए भन्नुभएको छ, कहाँ बिए हुन्छ? एसकेजी बिए होइन नि त है, बिबी भन्नुभएको छ फेरि। अब यहाँ हेर्नु त, यहीँ कन्फ्युज हुनुभएको छ। त्यही भएर मैले यो दुइटा क्वेसन एकैचोटि लेखाउनुको कारण चाहिँ हेर्नु है, BB BA BA strength of के भनेको छ हेर्नु है, बिए एए भन्नुभएको छ कसैले, बिबी भन्नुभएको छ कसैले। अब यहाँ हेर्नु है, म भन्छु। अब यहाँ एक्जाममा के गर्नुहुन्छ तपाईँहरूले, धेरैजनाले चाहिँ यो कुरा चाहिँ सिमेन्ट र कङ्क्रिट एउटै हो जस्तो भन्ने। अब एउटा मात्रै क्वेसन आउँछ नि त एक्जाममा त, यो दुइटै क्वेसन त आउँछ भन्ने छैन। सिमेन्ट र कङ्क्रिटमै झुकिरहेको हुन्छ है। सिमेन्ट सधैँ के त, सिमेन्ट बढी टाइम राख्यो भने बिग्रिन्छ भनेर सम्झिनु पर्यो। के त, सिमेन्ट चाहिँ तपाईँले ल्याउनु भयो, साइटमा ल्याउनु भयो, अनिखेर धेरै समयको लागि चाहिँ त्यहाँ स्टोर गरेर राख्नुभयो भने त्यसको स्ट्रेन्थ के हुन्छ त, घट्छ नि होइन। सो चाहिँ स्ट्रेन्थ अफ सिमेन्ट के हुन्छ त, with passage of time decrease हुन्छ है। With passage of time strength of cement के हुन्छ त, डिक्रिज हुन्छ। अनि हेर्नु त यहाँ कङ्क्रिट भनेको चाहिँ इन्क्रिज हुन्छ। कसरी सम्झिनु पर्यो कङ्क्रिट इन्क्रिज हुन्छ भनेर चाहिँ, जस्तै एक दिनमा चाहिँ 16% हुन्छ, 3 दिनमा 40% हुन्छ, 7 दिनमा 65% हुन्छ भनेर यसरी के त, जति टाइम बित्दै गयो त्यति नै स्ट्रेन्थ बढिरहेछ। कङ्क्रिटको त के हुन्छ त, कङ्क्रिटको स्ट्रेन्थ त बढिरहेछ नि, सिमेन्टको मात्रै स्ट्रेन्थ घट्ने हो। सिमेन्टको चाहिँ के त, जति स्टोर गर्यो त्यति स्ट्रेन्थ घट्दै जाने हो। त्यही भएर strength of concrete with passage of time चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ। कङ्क्रिटको इन्क्रिज हुन्छ, सिमेन्टको डिक्रिज हुन्छ भनेर चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। सिमेन्टको डिक्रिजेज, कङ्क्रिटको इन्क्रिजेज। तपाईँहरू एक्जाममा चाहिँ धेरै आत्तिएर चाहिँ क्वेसन हतार हतार पढ्ने भनेर चाहिँ हुँदैन है। Workability of Pepsi Cola. Workability of concrete can be improved by increasing the size of aggregate है, increasing size of aggregate. अहिले हामी पढ्छौँ भोलि वर्केबिलिटी पढ्छौँ, फ्याक्टर्स एफेक्टिङ वर्केबिलिटी पढ्छौँ है, अनि त्यसबाट फ्याक्टर्स एफेक्टिङ स्ट्रेन्थ पढ्छौँ। तपाईँहरूको फिफ्थ लेभलमा चाहिँ यस्तो क्वेसन आएको थियो है। एउटा क्वेसन मैले लेखाएँ कि लेखाइनँ, एउटा क्वेसन लेखाउँछु, त्यसको एन्सर चाहिँ आउँछ है। हामी पढ्दै जाँदाखेरि चाहिँ आउँछ एन्सर चाहिँ। क्वेसन चाहिँ के थियो भन्दा, what are the factors affecting, what are the factors, बिहान पनि हुन्छ र भोलि के बार हो? What are the factors affecting, what are the factors affecting strength of concrete, strength of concrete, what is curing, what is curing, and write down its importance भनेर 5 मार्क्समा सोधेको थियो। कहाँ त? पिएससी सेन्ट्रल फिफ्थ लेभललाई है। कति? 2079 ए क्वेसन सोधेको थियो। यसरी क्वेसन चाहिँ सोध्छ है। जीवन सरले डेली बेसिसमा भएको क्लासको भिडियो हालिदिनु भनिदिनु पर्यो हजुरले। किन हालिदिनु हुन्न र? हालिदिनु पर्ने त है। म भनिदिउँला है, जीवन सरलाई म भनिदिउँला। आज मेरो 1 आवरमा ढिलो भएको छ, म भनिदिन्छु है। ल आजलाई यति नै गरौँ है। Thank you class, have a good day है। The higher strength of R is due to its higher content of and thank you so much. एकछिन है, higher content, higher strength of RPHC at early stage due to higher content of tricalcium हुनुपर्ने हो है। कोर्स कति छ? 3-4 3 दिन जतिमा सकिनु पर्ने हो। अब आज 7 होइन, 8 9 10, 3 दिनमा म रुफहरू सहित अब कङ्क्रिट 2 दिनमा